नमस्कार, आज हामी एउटा यस्तो पौराणिक कथाको बारेमा चर्चा गर्दैछौँ जसले भक्ति, शक्ति र समर्पणको परिभाषा नै बदलिदियो। भगवान विष्णु र परम भक्त बिन्द्राको त्यो सम्बन्ध जसका कारण आज पनि हरेक हिन्दू घरमा तुलसीको पूजा गरिन्छ। आखिर किन भगवान विष्णुले बिन्द्रालाई छल गर्न पर्यो? बिन्द्रा कसरी तुलसी बनिन्? आउनुहोस्, यो रहस्यमय कथा विस्तारमा जानौँ। यो रहस्यमय कथा पौराणिक कथा मात्रै नभएर भगवान र उनको परम भक्तको कथा हो। अझै यसरी भनौँ, एउटा परम भक्तले आफ्नो भगवानप्रति गरेको आस्थाको, विश्वासको कठोर घातपछि आएको श्रापको कथा हो। भगवान विष्णु कसरी शालिग्राममा परिणत हुन पर्यो, आज यो भिडियोबाट हामीले जान्नेछौँ। भगवान विष्णुको सबैभन्दा अग्लो स्थानमा भएको मन्दिरको दर्शन गर्नेछौँ। सबै साथीहरूलाई नमस्कार, गुड मर्निङ। हिजोको हाम्रो बसाइ चाहिँ जोमसोम बजारमा भयो। अहिले चाहिँ हाम्रो यात्रा मुक्तिनाथ मन्दिरसम्म छ। अहिले चाहिँ यति बेला हामी सेल्फी डाँडामा छौँ। यो समुद्री सतहबाट 3000 मिटर अग्लो स्थानमा रहेको छ भने अब हामी यहाँ एकछिन टी ब्रेक लिन्छौँ अनि हाम्रो शरीरलाई हाइड्रेट बनाएर जान्छौँ। अनि कस्तो लाग्दैछ हजुरहरूलाई?
एकदम अद्भुत आनन्द, यो सिनेरीहरू यताउता हो, बादलै माथि नै भयो जस्तो फिल हुँदैछ।
ए हो, हजुरलाई कस्तो लाग्दैछ?
जय श्रीमन नारायण। मलाई पनि एकदमै रमाइलो पनि लाग्दैछ, एक्साइटेड पनि धेरै हुँदैछु, भगवानको दर्शन गर्न जाइँदैछ हो।
अरे
अरू सबै ठिकै छ।
ल, एकछिन हामी टी ब्रेक लिन्छौँ, त्यस पछाडि फेरि अगाडि बढ्छौँ। भिडियो हेरेर साथ दिनु होला। Thank you. घुमाउनु। यस बाबा। अनि योभन्दा अगाडिको भिडियोमा हजुरले सिसको लागि गीत गाउँछु भन्नुहुन्थ्यो, ल गाइदिनु त एउटा। ल।
बिन्दुले टीका निधारको रेखी मेरो नै नाम होला, मेरो नै नाम होला, कोमल कमल कलिला ओठ अमृत नै होला, अमृत नै होला, माया के होला, माया के होला, न न न तिमी नै हौ मेरो बेहुली।
गाउनु हुँदो रहेछ त, गजब। कस्तो लाग्यो सिस हजुरलाई?
एकदमै राम्रो, एकदमै राम्रो।
योभन्दा पहिला गाउनुभएको थियो कि फर्स्ट टाइम?
गाउनुहुन्छ बेला बेला।
हजुरको लागि?
हजुर।
अरे अनि सात जन्मको लागि प्रेम प्रस्ताव पनि राख्न बाँकी छ होइन?
thank you.
हो,
यहाँ त फुल चाहिने होला होइन अहिले त?
आहा, त्यही चाहिँ मिसिङ भएछ है।
भोलि खोजौँला होइन? खोजौँला के नराख्ने?
होइन, हुन्छ, ठिक छ। के गर्ने विचार छ तिम्रो? कि म त ओपन माइन्ड मान्छे भयो फेरि।
होइन, हुन्छ, भइहाल्छ।
भइहाल्छ नि। सही हो, सही। ल साथी, अहिले चाहिँ यति बेला हामी सेल्फी डाँडामा छौँ। यो मुस्ताङ जिल्लाको जोमसोम बजारभन्दा थोरै माथिपट्टि पर्छ। यहाँबाट हामीले कागबेनी देख्न सक्छौँ, यहाँबाट हामीले रमणीय दृश्यहरू देख्न सक्छौँ, हिम श्रृङ्खलाहरू देख्न सक्छौँ, निलगिरी देख्न सक्छौँ भने यहाँ एकदमै ठुलो विशाल शालिग्राम पनि राखिएको छ। शालिग्रामलाई भगवान विष्णुको अर्को अवतारको रूपमा पनि बुझिन्छ। म त्यो तपाईँहरूलाई देखाउँछु भने मुक्तिनाथ मन्दिर विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको भगवान विष्णुको मन्दिर हो, जहाँ सिद्धार्थ गौतम बुद्धको पनि मूर्ति बनाइएको छ, प्रतिमा बनाइएको छ। त्यहाँ ज्वालामाई मन्दिर पनि छ। त्यहाँ पृथ्वीको शक्तिले, देवीको शक्तिले कहिले पनि त्यो ज्वाला निभ्दैन, देवीको शक्तिले भन्ने पनि विश्वास गरिन्छ। अनि यहाँ चाहिँ यसरी हामीले शालिग्राम देख्न सक्छौँ है। ल, यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ सेल्फी टाइम भनेर यहाँ लेखिएको पनि हामीले देख्न सक्छौँ। यहाँ चाहिँ डाँडाको चिसो हावाको बहाव सँगसँगै यो कपमा चिया खानुको मजै बेग्लै छ। ऊ त्यहाँ एउटा जोडीले बसेर चिया पिउँदै हुनुहुन्छ अनि यहाँ चाहिँ म भिडियो खिच्दैछु, होइन ब्रदर? ए ल साथी, अहिले चाहिँ यति बेला हाम्रो गाडी पार्क भइसकेको छ। अब हामी मुक्तिनाथ मन्दिरतर्फ प्रवेश गर्दैछौँ। अनि मुक्तिनाथ मन्दिरमा भगवान् विष्णुको मुक्तिनाथ मन्दिरको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउनेछु।
ल साथी हो, यहाँ चाहिँ मुक्तिनाथ मन्दिर खुल्ला हुने समय पनि लेखिएको रहेछ। बिहान 7 बजीदेखि 12 बजीसम्म, दिउँसो 1 बजीदेखि बेलुका 6 बजीसम्म।
दर्शन देख के जाना पड़ेगा।
ओ।
ये शालिग्राम का है ना?
हाँ, नारायण, श्रीमन नारायण।
मन का नारायण।
मन का नारायण।
हाँ।
हाँ।
आपका मन में है।
जी।
श्रीमन नारायण।
हाँ, मन का नारायण।
हाँ फिर।
सही बात।
वो नारायण नारायण बोलते रहेगा, मन में बैठेगा।
हाँ।
मन में बैठेगा, श्री हो जाएगा।
सही बात।
श्री मतलब लक्ष्मी।
सही बात।
हाँ।
Thank you.
Om Namo Narayan.
Om Namo Narayan.
Thank you मत बोलना, ओम नमो नारायण।
ओम नमो नारायण। ओम नमो नारायण। ल साथी, अहिले चाहिँ यति बेला हामी मुक्तिनाथ मन्दिर चढ्ने सिँढीमा आइपुगेका छौँ। अनि यहाँ गुरुजीलाई पनि भेट भयो। यो भगवान् विष्णुको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर हो। यो करिब 3810 मिटर अग्लो स्थानमा रहेको छ भने यहाँ ज्वालामाई मन्दिर पनि छ। म त्यो पनि तपाईँहरूलाई भिडियोको माध्यमबाट दर्शन गराउँछु भने भगवान् विष्णु किन शालिग्रामको रूपमा परिणत हुन पर्यो, त्यो एउटा कथा पनि म तपाईँलाई सुनाउँछु। भिडियो हेरेर साथ दिनुहोला अनि कस्तो लाग्दैछ आफ्नो अमूल्य प्रतिक्रिया पनि दिनुहोला। तपाईँको अमूल्य प्रतिक्रिया नै मेरो अगाडिका लागि मार्गनिर्देशन हुन् अनि तपाईँले दिनुभएको सुझावलाई म ग्रहण गर्नेछु। तपाईँको माया, साथ, सहयोग योभन्दा अगाडिको भिडियोमा जस्तै यो भिडियोमा पनि पाउनेछु भन्ने आशा र विश्वास छ। तपाईँको माया थाहा पाउने माध्यम भनेको तपाईँको लाइक, कमेन्ट, सेयर नै हुन्। त्यो भएर भरपुर दिनुहोला। Thank you. ल साथी हो, अब चाहिँ हामी सिँढी चढ्छौँ। सिँढी कतिवटा रहेछ आज चाहिँ गन्न पर्ला। हामी गेटबाट भित्र आयौँ। यहाँ यस्तै एउटा अर्को गेट पनि छ, त्यो गेटसम्म सिँढी छ। सिँढी कतिवटा रहेछ मलाई पनि थाहा छैन, धेरै पटक आए पनि गनेको छैन। आज चाहिँ गर्नु पर्ला। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, तिनवटा तिनवटा बनाएको रहेछ। 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 43, 44, 45, 46, 47। यहाँसम्म चाहिँ 79वटा सिँढी पार गरियो। तलसम्म चाहिँ तिनवटा तिनवटा थियो, यहाँबाट चाहिँ चारवटा चारवटा रहेछ। 80, 81, 83, 83, 87, 91, त्यहाँदेखि यहाँसम्म 99 भयो त, 99, 103। यो बोर्ड आइन्जेलसम्म चाहिँ 131वटा रहेछ यहाँसम्म चाहिँ। ल साथी हो, अब चाहिँ हामी करिब करिब मुक्तिनाथ मन्दिर आइपुगेका छौँ। हाम्रो तलको गेटदेखि यहाँसम्म 323वटा सिँढीहरू रहेछन्। त्यो 323वटा सिँढी चढेर हामी यहाँसम्म आयौँ। अझै अगाडि जानको लागि केही सिँढीहरू त बाँकी छन्। अनि 108 धारा र पापकुण्ड, पवित्र कुण्डको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। भिडियो हेरेर साथ दिनुहोला। धन्यवाद। ल साथी, अहिले चाहिँ यति बेला हामी मुक्तिनाथ मन्दिर आइपुगेका छौँ। 376वटा भर्याङ चढेर हामी मुक्तिनाथ मन्दिरमा आइपुग्यौँ। भगवान् विष्णुको विश्वमै सबैभन्दा अग्लो स्थानमा भएको मन्दिर हो। भगवान् विष्णु किन शालिग्रामको रूपमा परिणत हुन पर्यो भन्ने कुरा पनि म हजुरहरूलाई जानकारी गराउँछु। यो कथा किंवदन्ती मात्रै नभएर, पौराणिक कथा मात्रै नभएर एउटा भक्तले आफ्नो भगवान्प्रति गरेको विश्वास, आस्था र त्यो आस्थाप्रतिको घातको कथा हो यो। यो पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। धन्यवाद।
ल साथी, अहिले हजुरहरूले मेरो पछाडि दुईटा कुण्ड देख्नुभएको छ, पापको कुण्ड र पुण्यको कुण्ड। अनि मुक्तिनाथ मन्दिर पनि दर्शन गरिरहनु भएको छ। यो भगवान विष्णुको सबैभन्दा अग्लो स्थानमा भएको मन्दिर हो, जसको हाइट 3810 मिटर, करिब 3810 मिटर, 12,000 फिटभन्दा अग्लो स्थानमा रहेको, विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको भगवान विष्णुको मन्दिर हो। भिडियोको माध्यमबाट म हजुरहरूलाई मन्दिर दर्शन गराइरहेको छु भने भगवान विष्णु किन शालिग्रामको रूपमा परिणत हुन पर्यो भनेर म हजुरहरूलाई पौराणिक कथा पनि सुनाउँदैछु। एकपटक भगवान विष्णुको एकदमै धेरै आराधना गर्ने, भक्ति गर्ने भक्तालु थिइन् बिन्द्रा र उनको श्रीमान थिए राक्षस जलन्धर। उनलाई स्वयं भगवान ब्रह्माबाट नै उनलाई कसैले पनि पराजय गर्न नसक्ने वर पाएका थिए। जबसम्म उनको श्रीमतीको अस्मिता डगमगाउँदैन, उनको सतीत्व कसैले पनि हरण गर्दैन, तबसम्म जलन्धरलाई कसैले पनि पराजय गर्न नसक्ने उनले ब्रह्माजीबाटै वर पाएका थिए। त्यो वर पाएको कारणले उनी सधैँका लागि अजय भएका थिए, कसैले पनि उनलाई पराजय गर्न सक्ने अवस्था थिएन। यो वर पाइसके पछाडि जलन्धरले सबै देवी देवताहरूलाई दुःख दिन थाले, उनको अत्याचार बढ्दै गयो। भनिन्छ एकपटक माता पार्वतीलाई पनि उनले नजर लगाए। यो थाहा पाइसके पछाडि भगवान महादेव शिवजीको र जलन्धरको पनि लडाइँ भयो। त्यो लडाइँमा शिवजीले पनि हार्न सक्ने सम्भावना देखियो। यो देखिसकेपछि धेरै देवी देवताहरू विष्णुजी कहाँ गएर भन्न थाले, जलन्धरले धेरै देवी देवताहरूलाई दुःख दिन थाल्यो, उनको क्रूरता उनको एकदमै बढी भयो, तपाईँले नै योबाट केही गर्नुपर्छ भनेर भनिसके पछाडि भगवान विष्णु जलन्धरको रूप धारण गरेर आफ्नो भक्त बिन्द्रा भएको ठाउँमा गए र उनको सतीत्व हरण गरे। उनको सतीत्व हरण हुने बित्तिकै भगवान शिवजीले जलन्धरलाई पराजय गर्नुभयो। पराजय गरिसके पछाडि भगवान शिवजी पनि विष्णु भएको ठाउँमा पुग्नुभयो। पछि वृन्दाले थाहा पाइन्, उहाँ जो मेरो श्रीमानको भेष बदलेर आउनुभयो उहाँ मेरो श्रीमान होइन भन्ने थाहा पाइसकेपछि बिन्द्रा असाध्यै धेरै रोइन्। बिन्द्रा रोएको कारणले तपाईँले किन यसो गर्नुभयो, आफ्नो स्वरूपमा आउनुहोस् भनिसके पछाडि भगवान विष्णु आफ्नो असली स्वरूपमा आउनुभयो। म तपाईँको एकदमै धेरै भक्त गर्ने, एकदमै धेरै पूजा गर्ने भक्त, तपाईँले नै म माथि यत्रो ठुलो कठारोघात गर्नुभयो, विश्वासघात गर्नुभयो भनेर एकदमै धेरै रुन थालिन्। त्यो रुन थालिसके पछाडि त्यतिकैमा भगवान शिवजीहरू पनि आइपुगिसकेपछि किन रोएको बिन्द्रा भन्नुभयो। अब मलाई सबै नारीहरूले मलाई धिक्कार्नेछन्, सबै नारीहरूले मलाई थुक्नेछन्, पुरै पृथ्वीलोकमा मलाई कसैले पनि राम्रो भन्न सक्ने छैनन्, किनभने मैले एउटा आफ्नो अस्मिता नै गुमाइसकेँ भनेर भनिसकेपछि रुँदै उनले भगवान विष्णुलाई श्राप दिइन्, तपाईँको मन ढुङ्गा जस्तो रहेछ, तपाईँ ढुङ्गा नै बनेर बस्नुहुनेछ भनेर उनले श्राप दिइन्। त्यो श्राप पाइसके पछाडि भगवान विष्णु ढुङ्गाको स्वरूपमा बदलिनु पर्यो भने अझै रुँदै थिइन्। भगवान शिवजीले फेरि उनलाई वरदान दिनुभयो, तिमीलाई कसैले पनि तिमीलाई धिक्कार्ने छैनन्, कसैले तिमीलाई नराम्रो भन्ने छैनन्, तिमीलाई बरु नारीहरूले पुज्नेछन् भनेर उनलाई आशीर्वाद पश्चात उनको तुलसीको रूपमा उनको जन्म भयो। र भनिन्छ बिहान बिहान हाम्रो दिदीबहिनी आमाहरूले पूजा गर्दै गर्दाखेरि जो तुलसीको पूजा गरिन्छ उहाँ चाहिँ बिन्द्रा हुनुहुन्थ्यो भनेर पनि भनिन्छ। ल साथी, यो भिडियोको माध्यमबाट मैले हजुरहरूलाई मुक्तिनाथ मन्दिर दर्शन गराएँ, मुक्तिनाथ मन्दिरको किंवदन्ती पौराणिक कथाको बारेमा पनि जानकारी गराएँ भने अब म हजुरहरूलाई सिद्धार्थ गौतम बुद्धको दर्शन गराउँछु। ठुलो प्रतिमा बनेको छ यहाँ, बडो रमणीय छ यो स्थान। अनि तलपट्टि ज्वालामाई मन्दिर पनि हामीले देख्न सक्छौँ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ यसरी बनिएको छ। यो तलपट्टि देखिएको चाहिँ ज्वालामाई मन्दिर हो। देवीको शक्तिले यहाँ सधैँभरि दीप प्रज्वलन भइरहेको हुन्छ, ज्वाला बलिरहेको हुन्छ। मुक्तिनाथ मन्दिर दर्शन गरियो हामीले, 108वटा धारामा पनि नुहाउनु भयो हजुरहरू। कस्तो लाग्यो हजुरहरूलाई?
एकदमै आनन्द, रमाइलो र
जाडो चाहिँ भएन?
जाडो चाहिँ धेरै भयो। अहिले पनि टोपी लगाएर बस्नु पर्दैछ, चिसो धेरै भएर।
हजुर।
मिक्स फिलिङ्स सबै थोक। अब थोरै डर पनि लाग्यो, धेरै माथि आइयो होइन त, चिसो पनि अलिक बढी, आनन्द भयो, रमाइलो भयो, भगवानको दिव्य दर्शन भयो।
अरे यस्तो मिठो बोल्ने है हजुर है, के खाएर यस्तो मिठो बोल्नु भएको पहिला भन्नु त?
सबै कुरा राम्रो भयो।
हजुरलाई चाहिँ कस्तो लाग्यो?
होइन, उस्तै त्यस्तै उसले भने जस्तै होइन, एकदम अद्भुत, अविस्मरणीय, भगवानको दर्शन गर्न पाइयो यसरी होइन। अब यत्रो माथि आएर पनि अब यस्तो चिसोमा समय निकालेर पाइयो, एकदम आनन्द।
योभन्दा पहिला पनि हजुर फ्यामिलीसँग अथवा एक्लै एक्लै मन्दिर दर्शन गर्न जानुभएको छ दुवैजना, तर कपाल भएर मन्दिर आए पछाडि चाहिँ कस्तो फिल हुँदो रहेछ?
तिमी सुन तिम्रो अनुभव ल।
फ्यामिलीसँग त पहिला पनि गएको हो, अहिले चाहिँ अब उहाँ र म बिहे गरेपछि चाहिँ फर्स्ट टाइम। कपल्स हुँदा पनि हामीले कसैले पनि तीर्थयात्रा गर्न पाइएन त्यसरी।
यो फर्स्ट हो?
हजुर, यो फर्स्ट हो, बिहेपछि फर्स्ट।
बिहेपछि फर्स्ट।
हजुर, पहिला पनि गरेको चाहिँ होइन, फर्स्ट यही हो अब।
अरे यस्तो मिठो बोल्नु हुँदो रहेछ र भिडियोको सुरुवातमै उहाँले प्रपोज हान्नुभएको भन्नुभयो रहेछ होइन?
हो नि।
ल ल ल ल, thank you. ल साथी हो, मैले हजुरहरूलाई भिडियोको माध्यमबाट मुक्तिनाथ मन्दिर दर्शन गराएँ, किंवदन्तीको बारेमा, पौराणिक कथाको बारेमा सम्पूर्ण सम्पूर्ण कुराहरू जानकारी गराएँ। कस्तो लाग्यो हजुरहरूलाई आफ्नो अमूल्य प्रतिक्रिया दिन भने नभुल्नुहोला। अर्को भिडियोमा पुनः हाम्रो भेट हुनेछ, त्यतिन्जेलसम्मको लागि म पनि बिदा माग्छु। हजुरहरूको हरेक पल रमाइलो अनि सुखमय तरिकाले व्यतीत होस् भन्ने कामनासहित म पनि बिदा माग्छु। हस्, धन्यवाद, बाई।